Bindaas TV.
एउटा सानो कुरालाई धेरै ठुलो काण्ड हुन पुगेको हो, खासै ठुलो काण्ड होइन यो। यो चाहिँ एकदमै गलत हो। लभै परेको छैन ब्वायफ्रेण्डसंग ब्रेकअप कसरी हुनु? त्यो फेरि लभै परेको छ भन्न नि मिल्दैन नि त, फेरि अर्को अर्को भाइरल हुन्छ कि, त्यही भएर हरेक मान्छेको एउटै सोच हुन्छ भन्ने छैन नि त। उहाँहरूले मलाई नै नराम्रो देख्यो होला, मै नराम्रो भएको भए त्यो त। सायद सतर्क हुनुभयो हो कि तर्सिनु भयो हो थाहा भएन होइन, तर अहिले केही पनि छैन। सायद मेरो वर्षमा तपाईँहरूले दुईवटा या तिनवटा मात्रै भिडियो हेर्न सक्नुहुन्छ होइन। हाम्रो लोकदोहोरी क्षेत्रमा यति धेरै नराम्रो भिडियोहरू बन्न थाल्यो कि त्यही कारणले गर्दा पनि लोकदोहोरीलाई अलिकति थोरै लेभलमा सोच्न पुग्यो कि मान्छेहरूले। क्वालिटीको भिडियो बनाउनको लागि गीत अनुसारको ड्रेसअप गर्नको लागि त्यतिको पैसा चाहिन्छ, त्यही कारणले गर्दा पनि मैले त्यतिको रेट राखेको।
Bindaas TV.
Hello hi नमस्कार एन्ड स्वागत छ तपाईँहरूलाई बिन्दास टिभीको बिन्दास गफमा। आज पनि आइसकेकी छु म हुँ सङ्गम अनि आज हामीसँग हुनुहुन्छ नेपालको चर्चित डान्सर अनि उहाँ त अहिले थोरै भाइरल पनि हुनुभएको छ, अलरेडी भाइरल हुनुहुन्छ, प्रत्येक नेपालीहरूले चिन्नुहुन्छ र अहिले भोइस अफ नेपालको कारणले पनि थोरै भाइरल हुनुहुन्छ। हामीसँग हुनुहुन्छ रश्मि तामाङजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रश्मिजी।
Thank you.
सन्चै आरामै हुनुहुन्छ?
अब बिन्दास टिभीमा बिन्दासै हुनुपर्छ।
हजुर, अनि आज पुरा यस्तो सज धज हुनुहुन्छ होइन, कस्तो क्युट देख्नु भएको क्या, म त रोक्नै सकेन हजुरको तारिफ गर्न।
Thank you. Thank you.
अनि अब कुरा त म भोइस अफ नेपालकै गर्न चाहन्छु, किनकि तपाईँको खास चाहिँ त्यहाँ के भएको थियो त्यस्तो?
मैले खास कति कुरा नगरौँ भनेर पनि चाहेको हो यो भोइस अफ नेपालको। एकदमै धेरै ठुलो इस्यु बन्न पुग्यो कि सकेसम्म नगरौँ कि भनेर पनि सोचिरहेको छु यो कुरा। एउटा सानो कुरालाई धेरै ठुलो काण्ड हुन पुगेको हो, खासै ठुलो काण्ड होइन यो, यति मात्रै।
अरू पनि खुलाइदिनुहोस् न त, के छ भने।
केही भएको होइन, अलिकति आफूले एउटा कलाकारको अपमान भएको फिल भएको हो मलाई त्यहाँ गएर। अनि मैले फेसबुकमा एउटा सानो स्ट्याटस लेखेको, त्यही कारणले यति ठुलो कुरा हुन पुगेको। त्यस्तो धेरै ठुलो लिनुपर्ने कुरै छैन यहाँ, अरू कुरै क्वेसनहरू सोद्धा हुन्छ।
होइन, किनकि तपाईँको फोन पनि लागिरहेको छैन होइन, अब धम्कीहरू आएको पनि हामीले सुनिरहेका छौँ। खास चाहिँ कस्तो के कारणले चाहिँ त्यस्तो भइरहेको छ तपाईँलाई चाहिँ?
होइन, मैले फेसबुक अलिकति मिडियामा अलिक बढी नै कुरा गरेको कारणले अलिक दबाबहरू चाहिँ आएको हो, त्यति साह्रो होइन, तर अहिले छैन, अहिले स्टप छ,
अहिले जे होस् ठिक छ होइन?
अहिले ठिक छ।
ओके, खुसी लाग्यो। ओके, आज भने तपाईँ यस्तो सजी धजेर आउनु भएको छ, पार्टी प्यालेसमा हुनुहुन्छ, खास चाहिँ कसको बिहे रहेछ?
हाम्रो सोल्टी राजाको बिहे, हाम्रो सोल्टी पर्छ होइन, उहाँको बिहेको पार्टी भनौँ न। अनि केटापट्टिपट्टि हो हामी, मेरो सोल्टी, मेरो भन्दा नि हाम्रो हामी मेरो सोल्टी नै भन्नु पऱ्यो, सोल्टी भन्छु म उहाँलाई। अनि जस एउटा नाता नै भनौँ न, त्यही कारणले आएको।
ओके, तपाईँ चाहिँ सोल्टीको बिहेमा आउनु भएको छ। अनि हामी चाहिँ हजुरको बिहेमा चाहिँ कहिले आउनु, यसरी आउनु पाइन्छ? हजुर जस्तै सज धजेर साडी लगाएर चाहिँ कहिले आउनु पाइन्छ?
अब छिट्टै छिट्टै,
छिट्टै? छिट्टै मतलब कहिलेसम्म?
अब 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष
त्यो भनेको छिट्टै भएन नि त।
हुनसक्छ, छिट्टै जस्तै हो नि होइन।
जे होस् हजुरको बिहेको हल्ला पनि चलिरहेको छ होइन। आज हाम्रो बिन्दास गफ हेरेर बस्नुभएका सम्पूर्णलाई आज खुलाइदिनु न त, हजुरको बिहे चाहिँ कहिले हुँदैछ, कसरी हुँदैछ, कहाँ हुँदैछ भनेर।
त्यस्तो भोलि कसैले देखेको छैन। मैले सोचे होला मेरो विवाह एकदम धुमधामले होस् भनेर होइन, तर भोलि के हुन्छ कसैले देखेको छैन नि त, त्यही भएर म भोलिको कुरा चाहिँ आज भन्न चाहदिनँ।
ओके, मैले कता कता सुनेको थिएँ हजुरको ब्वायफ्रेण्डसंग ब्रेकअप भयो भन्ने कुरा होइन, यो चाहिँ कस्तो हो, यस्तो खुलाइदिनु न हामीलाई पनि।
यो चाहिँ एकदमै गलत हो। लभै परेको छैन ब्वायफ्रेण्डसंग ब्रेकअप कसरी हुनु?
लभ नै परेको छैन, यस्तो राम्रै हुनुहुन्छ, यस्तो क्युट हुनुहुन्छ होइन, कति धेरै हजुरलाई चाहनेवालाहरू पनि हुनुहुन्छ होला, लभै परेको छैन भन्न त अलि मिल्दैन कि?
त्यही त नि, त्यो फेरि लभै परेको छ भन्न नि मिल्दैन नि त, फेरि अर्को अर्को भाइरल हुन्छ कि, त्यही भएर म खुलाउन चाहदिनँ कतिपय कुराहरू चाहिँ, पर्सनली कुरा, कति कुराहरू चाहिँ पर्सनलै रहन दिनुपर्छ।
ओके, म फेरि भोइस अफ नेपालकै कुरा गर्न चाहेँ होइन। हजुरलाई चाहिँ जस्तै भन्नुभएको थियो मिडिया फिल्डकैहरूले मेरो नराम्रो नराम्रो कुराहरू काटे, रश्मिकै गलत, रश्मिलाई नै गलत देखाइरहेको छन् भन्नुहुन्छ, त्यस्तो चाहिँ खास को कसले त्यस्तो गर्नुभएको होला हजुरलाई?
नाम खुलाउन चाहदिनँ, मैले पनि डाइरेक्ट भनेको होइन कि उहाँहरूले उहाँहरूको कमेन्टहरू हेरेको होइन, कमेन्ट हेर्दाखेरि चाहिँ उहाँहरू को रहेछ भनेर हेर्दाखेरि मिडिया फिल्डभित्रकै रहेछ क्या। अनि त्यही कारणले गर्दा नाम खुलाउन चाहदिनँ। अब हरेक मान्छेको एउटै सोच हुन्छ भन्ने छैन नि त, उहाँहरूले मलाई नै नराम्रो देख्यो होला, मै नराम्रो भइगयो भइ त सकिएको त।
जे होस् हजुर चाहिँ आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ होइन, तर कमेन्टहरूमा चाहिँ त्यस्तो आयो, तपाईँलाई चाहिँ कतिको दुःख लाग्छ? आफू मिडिया फिल्डमा हुनुहुन्छ होइन, मिडिया फिल्डकै साथीहरूले हौसला दिनु त कहाँ छ कहाँ छ, त्यस्तोहरू कमेन्टहरू गर्दा चाहिँ तपाईँलाई कस्तो लागिरह्यो, मतलब दुःख हुन्छ नि, कस्तो लागिरहेछ?
मलाई बाहिरको मान्छेले नराम्रो भनेको भए दुःखै हुन्थ्यो होइन, मिडिया फिल्डभित्रको मान्छेले भएको गरेर अलिअलि अलि त्यति धेरै त होइन, अलिअलि दुःख लागिरहेछ। तर मलाई 100मा 99% अथवा 95%ले राम्रो भनिरहेछ, थोरै पर्सेन्टले नराम्रो भन्दैमा मलाई केही बिग्रिँदैन।
एकदम होइन, जे हो सबैजनाले रश्मिजीलाई अपमान भयो होइन, कमेन्टमा पनि हामीले पनि हेरेका थियौँ अपमान भयो, यस्तो गर्न नहुने भनेर भन्नुभएको थियो। र तपाईँले चाहिँ मलाई त यस्तो भयो होइन, अब आउँदा मेरै साथीहरू कलाकार फिल्डकै साथीहरूलाई यस्तो नहोस् भनेर भन्नुभएको थियो, तर हजुरलाई चाहिँ यही फिल्डको साथीहरूले चाहिँ त्यस्तो कमेन्ट गर्नुभयो है।
एकदम सही हो, मैले जस्तो भोगेको अरूले पनि त्यस्तो भोग्न नपरोस् भनेर बोलेको हो, तर यो कुरालाई धेरै ठुलो हुन पुग्यो। म चाहिँ अब चाहिँ यो कुरालाई एकदम स्टप गर्न चाहन्छु होइन, किनभने यो कुरा एकदम सानो कुरा ठुलो हुन पुगेको है। अनि एउटा सानो एकछिनको रिसमा मैले सानो स्ट्याटस लेखेको, तर गलत केही लेखेको थिएन, सही मात्र लेखेको थियो, तर पनि ठुलो हुन पुग्यो। भोइस अफ नेपालको नाम मात्रै जोडिन पुगेको, उहाँहरूको केही पनि दोष छैन यसमा।
हजुर, यो त मैले हरेक इन्टरभ्यूमा हेरिरहेको थिएँ भोइस अफ नेपालको केही पनि दोष छैन भनेर होइन, तर तपाईँलाई चाहिँ यस्तो भाइरल नै हुनुभयो र धम्की पनि आएको भन्ने हामीले सुनिराखेको थियौँ। त्यस्तो खालको तपाईँलाई एक्लै हिँड्न गाह्रो हुने अनि अझ प्रेसर धम्कीहरू आउने त्यस्तो एकदमै टेन्सन त छैन नि होइन?
अहिले तत्कालै त छैन, सायद सतर्क हुनुभयो हो कि तर्सिनु भयो हो थाहा भएन होइन, तर अहिले केही पनि छैन।
ओके, अब यो कुरा हजुरले गर्न चाहनु भएन, अब सबै क्लियर भयो भनिसक्नुभयो होइन, ठिकै हो, खुसी लाग्यो। हामीलाई पनि टेन्सन भएको थियो, हाम्रो रश्मिजीलाई चाहिँ धम्की आएको छ, रश्मिजीको फोन लाग्दैन भनेर धेरै नै टेन्सन भएको थियो। अब यो कुरा चाहिँ जे होस् क्लियर भयो होइन?
हजुर, म चाहिँ सकेसम्म मिडियालाई भन्न नचाहँदै अनि मेरो स्ट्याटसले गर्दा उहाँहरू आफै जस्तै हजुरहरू भनौँ न, मैले सकेसम्म भन्नै नचाहेको हो यो कुरा, तर बाध्यताले भन्नु परिरहेको यो कुराहरू अलिकति, किनभने मैले भन्न नचाहँदाखेरि मै गलत साबित हुन पुग्यो कि, त्यही कारणले मैले भनिरहेको मात्रै हो। यसमा म अलि बाध्यता पनि छु यो कुरामा खुलाउनमा, होइन त म बाध्यतै जस्तो छु नि त। जस्तै तपाईँहरूले मैले बोल्न नचाहेमा तपाईँहरूले मलाई नराम्रो, जस्तै मै नराम्रो रहेछु त बोल्न खोजेन भन्ने हुन्छ नि त, त्यही कारणले बोलिरहेको मात्रै हो।
अनि फेरि मलाई यो कुरा भोइस अफ नेपालको कुरा तपाईँले बन्द गर्नु, मलाई अब यो कुरा गर्न चाहदिनँ भन्नुहुन्छ, तर मलाई चाहिँ बारम्बार यो कुरा गर्नु मन लाग्छ कि, किनकि तपाईँले आफै टिकट गरेर आउनु भएको छ होइन, त्यहाँ त जो जे भए पनि आफूले त्यहाँ गएर कमाउला, आफ्नो पर्फर्मेन्स देखाउला भनेर गएको हुन्छ, तर तपाईँले चाहिँ आफै टिकट गरेर आउनु भएको छ, त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
आफै टिकट गर्नेमा पनि यसमा पनि फेरि सबै क्लियरै गरिरहेको छु मैले होइन, क्लियर रूपमा बोलिरहेको छु कि मैले आफैले टिकट गर्नुको पनि कारण छ विशेष, म आफ्नै व्यस्तताले गर्दा म आफैले बनाएर आएको हो टिकट चाहिँ। टिकटमा पनि आयोजकलाई दोष दिँदैन, यो पनि मैले आफैले गरेको हो यो टिकट चाहिँ, किन भन्दाखेरि मेरो नेपालमा उपस्थित हुनुपर्ने त्यस्तो कार्यक्रम थियो कि, त्यही कारणले।
ओके, अब यो कुरा त भइहाल्यो। अब तपाईँको नेपाली डान्सर हुनुहुन्छ होइन, आजभोलि चाहिँ केमा बिजी हुनुहुन्छ, कस्तो कस्तो भिडियोहरू गरिरहनु भएको छ हजुरले?
मैले आजभोलि म एकदमै फुर्सदमा छु, मैले एकदमै राम्रो अलिकति क्वालिटी खालको भिडियोहरू मात्रै गर्छु भनेर बसिरहेको छु। सायद मेरो वर्षमा तपाईँहरूले दुईवटा या तिनवटा मात्रै भिडियो हेर्न सक्नुहुन्छ होइन, किनभने हाम्रो लोकदोहोरी क्षेत्रमा यति धेरै नराम्रो भिडियोहरू बन्न थाल्यो कि, त्यही कारणले गर्दा पनि लोकदोहोरीलाई अलिकति थोरै लेभलमा सोच्न पुग्यो कि मान्छेहरूले। अब जुन चाहिँ भिडियो क्वालिटीमा बन्छ, जुन चाहिँ भिडियोको गीत एकदम राम्रो हुन्छ, त्यही गीतमा मात्रै खेल्नेछु।
अनि दर्शकहरूले त हजुर जतिखेर पनि टिभी खोल्दाखेरि रश्मि तामाङलाई देखिरहेको हुनुहुन्छ होइन, अहिले तपाईँले चुजी भएर काम गर्दा चाहिँ दर्शकहरूले रश्मिलाई चाहनुहुन्छ, रुचाउनुहुन्छ चाहिँ, तपाईँले आफै चुजी भएर वर्षमा 2-3 वटा गर्दाखेरि चाहिँ अलि गाह्रो हुँदैन र दर्शकहरूलाई?
होइन, गाह्रो हुँदो रहेछ। दर्शकहरूले सबैभन्दा धेरै माया गर्ने मलाई दर्शकले नै हो होइन, अनि उहाँहरूले भन्नुहुन्छ तपाईँको भिडियो हेर्न पाउँदैन यताउति भनेर, तर त्यही त मैले पनि दर्शकहरूकै लागि राम्रो खालको भिडियो मात्रै खेलेर हजुरहरू सामु आउनेछु भनेर मैले दर्शकहरूसँग बाचा गरेको छु कि अब आउने गीतहरू चाहिँ कुनै पनि सकेसम्म नराम्रो हुने छैन, एकदमै राम्रो हुनेछ।
ओके।
जे होस् आउनुहुन्छ दर्शकहरूलाई चाहिँ रश्मि तामाङको फेस कस्तो होला, रश्मि कहाँ गयो होला भन्ने चाहिँ नपार्ने गरी तरिकाले तपाईँ हाम्रो दर्शकहरूलाई देखाउन आउनुहुन्छ होइन त? अनि हजुरको चाहिँ रेट 40,000 50,000 भन्ने मैले सुनेको थिएँ, त्यसमा पनि थोरै खुलाइदिनु होला नि।
होइन, त्यो पनि हो कि अब फेरि क्वालिटीको भिडियो बनाउनु छ भने त्यही अनुसारको हामीले हरेक कुरा मेन्टेन गर्नुपर्छ नि त। त्यही कारणले गर्दा त्यो रेट राख्नुको कारण पनि मैले त्यति धेरै पारिश्रमिक लिनुको पनि धेरै कारण छ। त्यसमा क्वालिटीको भिडियो बनाउनको लागि गीत अनुसारको ड्रेसअप गर्नको लागि त्यतिको पैसा चाहिन्छ, त्यही कारणले गर्दा पनि मैले त्यतिको रेट राखेको।
जे होस् अब पछिल्लो समय रश्मि तामाङको ड्रेसहरूमा होइन एकदमै राम्रो छ भनेर पनि भन्नुभएको थियो, त्यसमा पनि ड्रेसहरू पनि तपाईँ आफै नै यो म्यानेज गर्नुहुन्छ होइन?
मैले सबै आफै गर्छु, मैले कहिले पनि रेन्टको ड्रेस लगाएको छैन। त्यही कारणले गर्दा पनि रश्मि तामाङले यत्रो भिडियो खेल्यो पैसा के गर्यो भन्छ, सबै पैसा यस्तैमा जान्छ मेरो।
जे होस् लायो खायो घुम्यो, अनि कतिको बाहिर पार्टीहरू अनि पैसाहरू चाहिँ कतिको धेरै खर्च गर्नुहुन्छ?
नर्मली ठिकै नर्मल व्यक्तिहरूले जस्तो गर्नुहुन्छ त्यस्तै। अब लाउनको लागि चाहिँ अलिक चुजी नै छु, अनि खानाको लागि पनि अलिक चुजी नै छु, किनभने हामीले दुःख गरेकै खाना लाउन त हो नि, त्यही कारणले गर्दा खाना लाउन चाहिँ अलि राम्रै चाहिन्छ भन्छु म।
एकदम हो होइन। अनि तपाईँले चाहिँ यो वर्षमा लागेको यत्रो वर्ष भयो होइन, हजुरको गाडी त हामीले देखिहाल्यौँ, अब के के चाहिँ देख्न पाउँछौँ त अब आउने दिनहरूमा चाहिँ?
अब आउने दिनहरूमा मेरो हस्बेन्ड होइन, अनि त्यसपछि अरू के देख्न सक्नुहुन्छ?
हजुर, बच्चा बच्ची?
सायद छोराछोरी त्यस्तै। अब आउने दिनमा अरू केही पनि देख्न सक्नुहुन्न। अरू त त्यस्तो नर्मली अब नर्मली साधारण जिन्दगी जिउन चाहने मान्छे हो, धेरै हाइफाई चाहदिनँ, जस अलि राम्रो खाना पाऊँ, राम्रो लाउन पाऊँ, त्यति मात्रै।
वाह, तर कहिले चाहिँ बिहे गर्ने यो पनि आज म एकदमै सोध्नु मन लाग्यो होइन। हजुरको सोल्टीको बिहेमा आउनु भएको छ, यस्तो क्युट पनि हुनुभएको छ, बिहे चाहिँ कहिले गर्नुहुन्छ?
यहाँ कोही भेट्यो भने होइन, अब सायद कुनै दिन होला नि, अब केटी मान्छेको अवश्य हुन्छ, सायद 1-2 वर्ष 4-5 वर्ष जति पनि लाग्न सक्छ, फिक्स टाइम तोक्दिनँ म, तोक्दिनँ टाइम।
अनि मैले फेरि पनि त्यही क्वेसन दोहोऱ्याउन चाहेँ होइन, बोयफ्रेन्डसँग ब्रेकअप भएको भनेर चाहिँ बाहिर एकदमै हल्ला चलिरहेछ, त्यो चाहिँ के हो?
त्यो थाहा छैन मलाई, त्यो चाहिँ कसरी हल्ला भयो त्यो मलाई नै थाहा भएन। त्यो मेरो स्ट्याटस बेला बेलामा मेरो सबैभन्दा ब्याड ह्याबिट के छ भने मैले कसैको स्ट्याटस राम्रो लाग्यो भने कपी पेस्ट गरिहाल्छु कि, अब फोटो यस्तो हुन्छ, मलाई फोटो अपडेट गर्नुपर्ने हुन्छ, तर के लेखौँ के लेखौँ हुन्छ नि त। मैले अरूको फेसबुकको के अरे लेखेकोहरू कपी पेस्ट गरेको कारणले गर्दा मान्छेले चाहिँ सायद त्यो सोच्या होला जस्तो लाग्छ है मलाई, नत्र त्यस्तो कुनै पनि छैन। ब्रेकअप लभ त परेको छ कि छैन कुन्नि, ब्रेकअपको कुरा नगरौँ मैले।
ओके, खुसी लाग्यो। अब भने जाँदा जाँदै होइन अरू केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ?
मलाई एकदम माया गर्नुहुन्छ दर्शकहरूले, सबैभन्दा माया मलाई दर्शकले नै गर्नुभएको छ। आजसम्म रश्मि तामाङ यसरी शिर ठाडो पारेर हिँडिरहेको छु, सबै दर्शकले गर्दा नै हो।
हजुर हजुर, म त एउटा कुरा भन्नै बिर्सेँ, तपाईँले पब्लिक चोइसको अवार्ड पनि पाउनु भएको छ। जे होस् दर्शकहरूको यति धेरै माया पाउनुहुन्छ, कस्तो लाग्छ? खासै हामीलाई कलाकारहरूलाई चाहिने दर्शकको माया नै हो होइन, हजुरले यस्तो धेरै दर्शकहरूको माया पाएर अवार्ड पनि पाउनु भएको छ, त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? कस्तो खुसी लाग्छ?
एकदमै खुसी लाग्छ। मैले दुईचोटि चाहिँ बेस्ट मोडलको अवार्ड पाएको थिएँ, तर यो सबैभन्दा ठुलो अवार्ड हो कि, किनभने हामीलाई दर्शकले चुज गरेको हो नि त, अरू नर्मल हाम्रो जुरी मेम्बरहरूले चुज गरेको होइन कि, दर्शकले चुज गरेको भएर मैले सबैभन्दा माया मैले दर्शकको पाएछु है भनेर एकदम ठुलो गर्व लाग्छ। यस्तै गरी सधैँ माया गरिरहनु होला भन्छु।
Okay, thank you so much. आज तपाईँले हाम्रो बिन्दास टिभीलाई टाइम दिनुभयो, त्यसको लागि thank you so much. र जाँदा जाँदै बिन्दास टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बिन्दास टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ एकचोटि पाएको लाइफ बिन्दासै हुनुहोस् भन्न चाहन्छु म।
Okay, thank you.
Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।